अर्थ। जस्तै खोयोङ आदा भनेको रोजगार दिनु। खोयोङ आदाको 반대말 भनेको हेगो आदा, बर्खास्त गर्नु, रोजगारबाट निष्कासन गर्नु। अनि खोङथोङजम भनेको समान बिन्दु अथवा पारदर्शी बिन्दु भन्छ। जसको चाहिँ छाइजम भनेको चाहिँ फरक बिन्दु अथवा भिन्नताको बिन्दु भन्छ है, छाइले। र ख्वाग भनेको चाहिँ के हो त? विगत। त्यसको चाहिँ के हो त? इजे, अहिले अथवा हेन्जे भन्छ। ख्वानसिमी इत्ता भनेको रुचि हुनु अथवा चासो हुनु, उत्साह हुनु भन्न सकियो। त्यसैले अर्को के भन्छ त? होङमिन रोप्ता। ख्वानसिमी इत्ता होङमिन रोप्ता भनेको चाहिँ के त? रुचि, चासो, उत्साह हुनुलाई ख्वानसिमी इत्ता होङमिन रोप्ता। अनि ख्वानसिमी अप्ता मुगनसिम आदा भनेको रुचि नहुनु, चासो नहुनु। खुइब भनेको खरिद, फान्मे भनेको त बिक्री। र खुफिदा भनेको अगाडितिर झुकाउनु। अब खुफिदा भनेको चाहिँ कस्तो भने अगाडितिर केही कुरा झुकाउनु छ भने त्यसलाई खुफिदा भन्छ भने पछाडितिर झुकाउनु अथवा पछाडितिर चाहिँ के त बङ्ग्याउनुलाई के भन्छ त? छछिदा भन्छ है। ज र चाहिँ छ उच्चारण गर्नु पर्यो। अनि छछिदा, छछिदा भनेको पछाडितिर बङ्ग्याउनु अथवा पछाडितिर सिधा पार्नु, पछाडितिर झुकाउनु भन्न सकियो। खुपिदा अगाडितिर झुकाउनु, छछिदा पछाडितिर झुकाउनु अथवा पछाडितिर बङ्ग्याउनु, पछाडितिर सिधा पार्नु। अनि खुइहादा भनेको चाहिँ के त? पद पोजिसनहरूले मूल्यवान हुनु अथवा पद पोजिसनले उच्च हुनुलाई खुइहादा भन्छ भने छनहादा भनेको पद पोजिसनले मूल्यवान कम हुनु अथवा न्यून हुनु अथवा मान्यता कम हुनु भन्न सकियो है। यो चाहिँ पद पोजिसनहरूमा को अवस्थामा चाहिँ प्रयोग गरिन्छ। खुइहादा पद पोजिसनहरूले चाहिँ उच्च हुनु, मूल्यवान हुनु, छनादा पद पोजिसनले मूल्यवान कम हुनु अथवा न्यून हुनु भन्ने अर्थ लाग्छ। र खुम्यन, खुम्यन भनेकै धुम्रपान निषेध र फी हुब्यन भनेको नि के त? धुम्रपान निषेध। यो 반대말 चाहिँ के हो त? हुब्यन भनेको धुम्रपान गर्नु, धुम्रपान निषेधको के हुन्छ? धुम्रपान गर्नु। र खुम्यन र फी हुब्यन भनेको धुम्रपान निषेध हो भने हुब्यन चाहिँ के त? धुम्रपान गर्नु। र खियनादा अथवा खियङनादा भनेको चाहिँ के त? याद गर्नु, यसलाई खियनादा, खिय खादा पनि भन्छ, याद गर्नु। अनि इजबरिदा बिर्सनु, मतलब याद आउनु, सम्झिनुको चाहिँ के त 반대말 के हुन्छ? इजबरिदा बिर्सनु। र खेल्दा लामो हुनु, चाल्दा छोटो हुनु। केकुथादा सफा हुनु, थरप्ता फोहोर हुनु, छिजबुनादा फोहोर हुनु है, अथवा अव्यवस्थित फोहोर हुनु। केकुथादा चाहिँ सफा हुनु, यसको 반대말 भनेको थरप्ता र छिजबुनादा फोहोर हुनु अथवा अव्यवस्थित फोहोर हुनु। कोत्ता भनेको चाहिँ घुसार्नु, केही कुराभित्र चाहिँ घुसार्ने कामलाई चाहिँ कोत्ता भन्छ भने पेदा चाहिँ के त? बाहिर निकाल्नुलाई के त? पेदा। फेरि कोत्ता भनेको घुसार्नु पनि अर्थ लाग्छ, अड्काउनु पनि अर्थ लाग्छ। पोप्ता भनेको के त? झिक्नु अथवा निकाल्नु भन्ने अर्थ लाग्छ है। पोप्ता भनेको झिक्नु निकाल्नु, कोत्ता घुसार्नु भयो भने पोप्ता झिक्नु निकाल्नु। अनि क्वाक किदा भनेको कडा कसिनु, दह्रो गरी कसिनुलाई के भन्छ? क्वाक किदा। क्वाक किदा भनेको दह्रो गरी कस्नु, अड्काउनुलाई के त? क्वाक किदा। अनि हल्यङ हादा, नुसुन हादा भनेको चाहिँ के त? कम कसिलो हुनु, खुकुलो हुनु है। हल्यङ हादा, नुसुन हादा भनेको खुकुलो हुनु, कम कसिलो हुनु, मतलब कसिएको नहुनु, खुकुलो हुनुलाई के त? हल्यङ हादा र नुसुन हादा भन्छ। र तलतिर कुदा भनेको माग्नु, फिल्लिदा भनेको सापटी लिनु। कुदा अथवा फिल्लिदा भनेको माग्नु सापटी हो भने यसको 반대말 खाप्ता भनेको चाहिँ सापटी लिएको कुरालाई फिर्ता गर्नु, मतलब सापटी फिर्ता गर्नुलाई खाप्ता भन्छ। कुदा र फिल्लिदा चाहिँ सापटी माग्नु, सापटी लिनु, यसको 반대말 खाप्ता, सापटी फिर्ता गर्नु। कुन्था भनेको चाहिँ काट्नु, टुक्र्याउनु, विच्छेदन गर्नु है। कुन्था भनेको अरे काट्नु, टुक्र्याउनु अथवा काटेर टुक्रा गर्नु अथवा विच्छेदन गर्नुलाई कुन्था। इत्ता भनेको चाहिँ जोड्नु अथवा यनगेल हादा भनेको जोड्नु, समायोजन गर्नु। यनगेल हादा इत्ता भनेको जोड्नु, समायोजन गर्नु। र किदा भनेको अड्किनु, अड्क्याउनुलाई के भन्छ? किदा। कुनै चिजवस्तु अथवा कुनै ठाउँमा चाहिँ अड्किनु, अड्काउनुलाई किदा भन्छ भने त्यसबाट पाजिदा भनेको चाहिँ छुट्नु, निस्कनुलाई के त पाजिदा भन्छ। अर्को नासदा र मुल्लसदा। नासदा भनेको बाहिर अथवा अगाडितिर सरेर उभिनुलाई के भन्छ त नासदा। मुल्लसदा भनेको पछाडि सरेर उभिनुलाई मुल्लसदा। जस्तै अगाडि सरेर, अलि अगाडि सरेर उभिनुलाई चाहिँ के त नासदा भन्छ है त। बाहिरतिर अथवा अगाडितिर सरेर उभिनुलाई नासदा, पछाडितिर सरेर उभिनुलाई चाहिँ के त मुल्लसदा। र नाथानादा भनेको देखा पर्नु हैन, प्रकट गर्नु अथवा थुरनादा पनि भन्छ। र साराजिदा भनेको चाहिँ लोप हुनु, गायब हुनु भन्छ है। यो नाथानादा थुरनादा भनेको देखा पर्नु, प्रकट गर्नु, यसको फान्देमाल चाहिँ के हो त साराजिदा, लोप हुनु। नाथानादा र थुरनादा भनेको चाहिँ देखा पर्नु, प्रकट गर्नु, यसको फान्देमाल साराजिदा, लोप हुनु, गायब हुनु। र नाक्वान आदा भन्छ है। नाक्वान आदा भनेको चाहिँ के त उत्साह अथवा उत्सुकता हुनु, आशा हुनुलाई नाक्वान आदा भन्छ। र फिग्वान आदा भनेको चाहिँ निराशा हुनु, उत्सुकता नहुनु। नाक्वान आदाको चाहिँ के भन्छ फिग्वान आदा। नाक्वान आदा भनेको चाहिँ उत्साह, उत्सुकता हुनु, आशा हुनु। फिग्वान आदा भनेको चाहिँ निराशा हुनु, आशा नहुनु, उत्साह नहुनु। र नाक्छनजक भन्छ आशा, फिग्वानजक भनेको निराशा। नाक्छनजक आशा, फिग्वानजक निराशा। र नालसिन आदा पातलो हुनु, तुङतुङ आदा मोटो हुनु। र नाद भनेको दिउँसो, फाम भनेको रात। र नाछिक्ता, नाछिक्ता भनेको परिचित हुनु अथवा पहिचान हुनु, जसलाई फेमिलियर हुनुलाई के भन्छ नाछिक्ता। अनि नात्सल आदा भनेको चाहिँ अनफेमिलियर हुनु, पहिचान नहुनु, परिचित नहुनु है। नाछिक्ता भनेको चाहिँ परिचित हुनु, पहिचान हुनु अथवा फेमिलियर हुनु भन्न सकियो। नात्सल आदा भनेको चाहिँ के त यो परिचित नहुनु अथवा अनफेमिलियर हुनु, पहिचान नहुनु। नेबु भनेको चाहिँ भित्री विभाग, वेबु भनेको चाहिँ बाहिरी विभाग। नेङबाङ भनेको कोठा चिसो बनाउने, नानबाङ भनेको कोठा तातो बनाउने। नल्दा कपडा सुकाउनु, खत्ता यो चाहिँ कपडा उठाउनु अथवा नल्दाले चाहिँ कपडा सुकाउनु, कपडा टाङ्नु, टाङ्नुलाई के भन्छ त नल्दा हो नि। त्यो सुकाएको कपडा उठाउनुलाई चाहिँ खत्ता भन्छ। र नोयाक चासक भन्छ आरक्षण गरेको सिटहरू, र इल्बानसक भनेको साधारण सिट। नोयाक चासक चाहिँ विशेष गरी विशेष व्यक्तिको लागि आरक्षण गरेको सिटलाई चाहिँ नोयाक चासक, अनि त्यसैमा सामान्य साधारण सिटलाई चाहिँ इल्बानसक। र नोक्ता, नोक्ता भनेको पगाल्नु, पग्लिनुलाई के भन्छ नोक्ता। अल्दा भनेको जमाउनु, जम्नुलाई के भन्छ अल्दा है। नोक्ताको चाहिँ के भन्छ फान्देमाल अक्ता, यसरी यल अल्दा। नोक्ताको चाहिँ, नोक्ता भनेको चाहिँ पगाल्नु अथवा पग्लिनुलाई नोक्ता भन्छ भने अल्दा भनेको जमाउनु अथवा जम्नुलाई अल्दा। र नोप्ता भनेको चाहिँ उच्च हुनु अनि नात्ता भनेको चाहिँ न्यून हुनु, कम हुनु। नोफिममाल भनेको आधारार्थी भाषा, फानमाल भनेको ठाडो भाषा। र नुगुथादा भनेको चाहिँ के त सुस्त हुनु, ढिलो हुनुको चाहिँ खुफादा हतार हुनु है। नुगुथादा सुस्त हुनुको चाहिँ खुफादा हतार हुनुहुन्छ। नुरिदा बिस्तारै हुनुको चाहिँ पारुदा छिटो हुनु। नुरिदा बिस्तारै हुनु के हुन्छ फान्देमाल पारुदा छिटो हुनु। र नुल्दा बढ्नु, छुल्दा घट्नु। र नुल्लिँदा बढ्नु भन्छ, छुरिँदा पनि घट्नु। अर्को थान्दोक छुथेक, थान्दोक भनेको एकल, छुथेक भनेको निवास अथवा घर। थान्दोक छुथेक एकल निवास, खोङदोङ छुथेक भनेको संयुक्त निवास, सामूहिक निवास। अब थान्दोकले एकल जनाउँछ भने खोङदोङले सामूहिक संयुक्त जनाउँछ। अनि छुथेक भनेको घर निवासलाई छुथेक भन्छ, एकल निवासको चाहिँ के त सामूहिक निवास। र थाल्दा गुलियो हुनु, सुदा तितो हुनु। थाल्दा चाहिँ गुलियो हुनु, सुदा चाहिँ तितो हुनु। र थाम्दा र नथा चाहिँ भित्र राख्ने कुराहरूलाई चाहिँ थाम्दा नथा भन्छ। अनि थल्दा कनेदा भनेको चाहिँ बाहिर निकाल्नु अथवा बाहिर राख्नु, हाल्नुलाई के भन्छ थल्दा कनेदा।
यो थाम्दा नथाले चाहिँ केही कुरा भित्र हाल्ने कुरालाई चाहिँ थाम्दा नथा भन्छ भने केही कुरा भित्र हालेको कुरालाई चाहिँ बाहिर निकाल्ने कुरालाई चाहिँ कनेदा कि त थल्दा भन्छ है। भित्र हालेको कुरा निकाल्नु के भन्छ? थल्दा कि त कनेदा। थाङवाङ आदा भने चाहिँ प्रभावित भएर आश्चर्य हुनु, अचम्म मान्नु। थाङवाङ आदा भने चाहिँ कुनै कुराबाट, कुनै चिजवस्तुबाट चाहिँ प्रभावित भएर चाहिँ अचम्म मान्नुलाई चाहिँ थाङवाङ आदा। अनि थेयन आदा भनेको चाहिँ प्रभावित नभई शान्त हुनु के। थेयन आदा भने शान्त हुनु भन्छ, तर कस्तो? प्रभावित नभइकन शान्त हुनुलाई चाहिँ थेयन आदा। र कुनै चिजवस्तुबाट, केही कुराबाट प्रभावित हुनुलाई चाहिँ, प्रभावित भएर आश्चर्यचकित हुनुलाई चाहिँ थाङवाङ आदा भने त्यसबाट प्रभावित नभई शान्त हुनुलाई चाहिँ थेयन हादा। र तलतिर दिएको छ थेर्याङ भनेको ठुलो परिमाण, सोर्याङ भनेको त सानो परिमाण। थेछुल आदा ऋण लिनु अथवा सापटी लिनु भन्छ। थेछुल आदा भनेको के अरे त? ऋण लिनु अथवा सापटी लिनु। फान्ना फादा भनेको ऋण सापटीहरू चाहिँ फिर्ता गर्नुलाई के भन्छ? फान्ना फादा है। थेछुल आदा ऋण लिनु, सापटी लिनुलाई थेछुल आदा भन्छ भने फान्ना फादा भनेको ऋणहरू सापटीहरू फिर्ता गर्नुलाई के भन्छ? फान्ना फादा। र थेयङ, ह्याङले आकार अथवा प्रकारलाई जनाउँछ। थेयङ भनेको ठुलो आकार, ठुलो परिमाण भन्छ। अनि सोह्याङ भनेको सानो आकार अथवा सानो परिमाण। र थन्जिदा फ्याँक्नु, फात्ता लिनु, उठाउनु। थन्जिदा चाहिँ केही कुरा फ्याँकियो अथवा फ्याँकेको कुरा फेरि लिनु उठाउने कामलाई चाहिँ के त? फात्ता भन्छ। र थलले जहिले पनि के त? कम जनाउँछ, थोरै। थले के जनाउँछ? अझ अथवा अझै जनाउँछ है। र थप्ता भनेको गर्मी हुनु, छुप्ता भनेको जाडो हुनु। थेउदा भनेको तताउनु, तताउनुलाई के हुन्छ? थेउदा, तताउनु अथवा जलाउनुलाई थेउदा है। ततो के कुरा तातो बनाउनुलाई चाहिँ के त? थेउदा भन्छ। सिखिदा चाहिँ के त फेरि? चिसो बनाउनु, चिस्याउनु। त्यो भएर थेउदा तताउनु, सिखिदा चिस्याउनु। थोङ्गुई आधा सहमति गर्नु, सहमति हुनुलाई के भन्छ? थोङ्गुई आधा। फान्दे आधा त्यसको विरोध गर्नु। केही कुराको सहमति गर्नु छ भने थोङ्गुई आधा, केही कुराको त्यो सहमति नगर्नु अथवा विरोध गर्नु छ भने फान्दे आधा। र तल थुमुल्दा भनेको दुर्लभ हुनु। थुमुल्दा भनेको के अरे? दुर्लभ हुनु के, पाउन कठिन हुनु। थुमुल्दा भनेको दुर्लभ भनेकै पाउन कठिन हुनु अथवा दुर्लभ विकट हुनु, त्यसलाई थुमुल्दा भन्छ भने हुनाहादा भनेको चाहिँ के त? हुनहादा भनेको चाहिँ यो सामान्य हुनु अथवा सर्वव्यापी हुनु के। जस्तै अब दुर्लभको चाहिँ के भन्छ त? दुर्लभ भनेको त पाउन कठिन हो नि त। अनि त्यो फान्देमाले के भन्छ त? सर्वव्यापी भनेको चाहिँ सबैतिर पाउने खालको, सर्वव्यापी हुनु भनेको। अनि थुमुल्दा दुर्लभ हुनु, पाउन कठिन हुनु। हुनहादा भनेको चाहिँ सामान्य हुनु अथवा सर्वव्यापी, पाउनको लागि सहज हुनु, केही कुरा पाउनको लागि। र थुरागादा भनेको भित्र जानु, नागादा भनेको बाहिर जानु। तेदा भनेको उक्क्याउनु, फुछिदा भनेको के त? टाँस्नु, टाल्नुलाई के भन्छ? फुछिदा। तेदा चाहिँ के त? उक्क्याउनु, केही कुरा टालेको कुरालाई उक्क्याउनु चाहिँ तेदा भन्छ। फुछिदा चाहिँ फेरि त्यही कुरा टाँस्नु अथवा टाल्नुलाई फुछिदा। तोक्तो खादा भनेको चलाख हुनु, बुद्धिमान हुनुलाई के त? तोक्तो खादा। अनि अरिसक्ता भनेको त चलाख नहुनु अथवा मूर्खताई हुन्छ नि, मूर्ख गर्नेलाई के त? अरिसक्ता भन्छ। तोक्तो खादा चलाख बुद्धिमान हुनुको चाहिँ अरिसक्ता मूर्ख हुनु। र तुरिय थादा भनेको चाहिँ स्पष्ट हुनु के। तुरिय थादा भनेको स्पष्ट हुनु, छुट्याउनु भन्छ होइन। तुरिय थादा भनेको त स्पष्ट हुनु, छुट्याउनु। अनि हुरी थादा भनेको के त? हुरी थादा भनेको स्पष्ट नहुनु, धमिलोपन हुनु। गप्ता तातो हुनु, छादा भनेको चाहिँ त चिसो हुनु। र तुदा भनेको चाहिँ के त? अब नुनुल तुदा भनेको चाहिँ आँखा खोल्नु, नुनुल खाम्दा भनेको चाहिँ आँखा बन्द गर्नु है। अनि हेगा तुदा भनेको सूर्य उदाउनु, अनि खारा अन्त भनेको डुब्नु, खारा अन्त भनेको त डुब्नु, हेगा छिदा भनेको नि सूर्य अस्ताउनु। अब सूर्य उदाउनु के त? सूर्य अस्ताउनु, सूर्य उदाउनुलाई हेगा तुदा भन्छ भने हेगा छिदा भनेको सूर्य अस्ताउनु अथवा केही कुराभित्र डुबाउनुलाई पनि के त? खारा अन्त भन्छ। मतलब तुदाको फान्देमाल एउटा के हुन्छ त? छिदा पनि हुँदो रहेछ, यो खारा अन्त पनि हुँदो रहेछ, खाम्दा पनि हुन्छ, बुझ्नु पऱ्यो। त्यहाँदेखि नुनुल तुदा भने चाहिँ आँखा खोल्नु, फेरि नुनुल खाम्दा आँखा बन्द गर्नु भए जस्तै हेगा तुदा भनेको सूर्य उदाउनु, अनि हेगा छिदा भनेको सूर्य अस्ताउनु। माजुङ नागादा भनेको पाहुना लिन जानुलाई माजुङ नागादा भन्छ। अनि पाहुनालाई बिदाई गर्नु चाहिँ के भन्छ? फेउङ हादा। र माक्ता भनेको चाहिँ के त? रोक्नु, प्वाल रोक्नु अथवा प्वाल प्वाल पार्नु चाहिँ रोक्नु छ नि, प्वाल बन्द गर्नु, प्वाल रोक्नुलाई के भन्छ? माक्ता भन्छ भने तुल्था भनेको प्वाल पार्नु, दुलो पार्नुलाई के त? तुल्था। र मान्नादा भनेको भेट्नु, हेअजिदा भनेको छुट्टिनु। अब भेटेपछि छुट्टिन्छ नि त, त्यो भेट्नुको छुट्टिनु चाहिँ के त? मान्नादाको हेअजिदा। र मान्था धेरै हुनु, छक्ता थोरै हुनु। र माक्ता भनेको सफा हुनु, मौसम सफा हुनुलाई के भन्छ? माक्ता। अनि हुरिदा भनेको चाहिँ बादल लाग्नु, मौसम बिग्रिनुलाई हुरिदा। र मासित्ता भनेको मिठो हुनु, मासप्ता भनेको त मिठो नहुनु।